नवीन सर, हामीले अहिले फुड डेलिभरी गर्दैछौँ, उबर it's गर्दैछौँ होइन?
हजुर सर।
जस्तै हामीले उबर ड्राइभ गर्नु पऱ्यो भने चाहिँ, जस्तै तपाईँले अहिले उबर ड्राइभ गर्न मिल्दैन नि त, गरिरहनु भएको छैन नि त होइन?
गुड न्युज सर, ए मैले टिप्स पाएको कतिहरू भनौँ न।
$20 tips cash on hand.
एउटा कस्टमर छ सर।
नेक्स्ट अपडेट, हामीले चाहिँ कति घन्टा सुरु भयो?
ठ्याक्क 4 घन्टा भयो सर।
ठ्याक्क 4 घन्टा भयो होइन? 4 घन्टामा हामीले कतिवटा अर्डर गऱ्यौँ? डेलिभरी?
12वटा कम्प्लिट भयो सर।
12वटा अर्डर कम्प्लिट भयो। हाम्रो अर्निङ कति छ?
उबरको एपमा चाहिँ कति आवर काम गर्यो, कुन कुन हप्ता काम गर्यो, टोटल अर्निङ कति छ, सबै ट्र्याकिङ हुन्छ एपमा चाहिँ।
आजको भिडियोमा चाहिँ म गाडीभित्र छु होइन। आज हामी गर्दैछौँ उबर it's food delivery भ्याङ्कुभरमा र आज हाम्रो युट्युब च्यानलमा गेस्ट हुनुहुन्छ नवीन sir. Welcome to the channel.
Hello everyone.
आज हामी चाहिँ उबर it's मात्रै गर्छौँ कि हामी डोरड्यास पनि गर्छौँ सर?
उबर it's गर्छौँ सर। हजुरले भन्दा भन्दा अर्डर आइरहेको छ, के गरौँ, रिसिभ गरिदिउँ?
रिसिभ गरौँ। सरको चाहिँ हामीले ट्याक्क भिडियो अन गर्ने बित्तिकै एउटा अर्डर आयो होइन। सर, कति डलरको अर्डर आएछ?
$6को सर।
$6को। कहाँबाट कहाँ जानुपर्ने?
हामी यहाँबाट फ्रेजर गएर हैदराबादी बिरयानीबाट त्यहाँबाट पिक गरेर जाँदैछौँ।
ओके ल। आजको यो भिडियो चाहिँ क्यानाडा आउनुभएको नयाँ साथीहरू होइन, जसले चाहिँ अब लाइसेन्स निकालेर चाहिँ फर साइड इन्कम अथवा फुल टाइम गर्नको लागि फुड डेलिभरी प्लान गर्दै हुनुहुन्छ अथवा नेपालमा बसेर क्यानाडा प्लान गर्दै हुने साथीहरू अथवा अरू देशमै हुनुहुन्छ भने पनि क्यानाडामा चाहिँ फुड डेलिभरी गरेर कति कमिन सक्दो रहेछ भन्ने खालको एक खालको आइडिया चाहिँ आजको यो भिडियोबाट तपाईँलाई हुनसक्छ होइन। सो भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियोको बिचबिचमा हामी अरू इन्टरेक्सनहरू पनि गर्दै गर्नेछौँ नवीन सरसँग भने भिडियोको अन्तिममा चाहिँ हामीले आज टोटल कति इन्कम भयो र उबर it's अथवा फुड डेलिभरी गर्नको लागि चाहिँ अरू के कुराहरू चाहिन्छ इत्यादि कुराहरू गर्नेछौँ। सो हामी चाहिँ अहिले पिकअप के भन्ने रेस्टुरेन्टमा आइपुगेका छौँ।
पिकअप गर्ने ठाउँमा
अनि अब हामी पिकअपको प्रोसेस कसरी गर्छौँ एपमा, म अलिकति यहाँ स्क्रिनमा देखाइदिन्छु। हामीले चाहिँ के गर्छौँ नवीन सर?
अब हामी चाहिँ यो कस्टमर कुन कस्टमरको डिस्प्ले नाम देखाउँछ। यो चाहिँ भित्र रेस्टुरेन्टमा गएर चाहिँ हामी रेस्टुरेन्टको मान्छेलाई देखायौँ भने उनीहरूले चाहिँ यो अर्डर दिन्छ। त्यसपछि हामीले भेरिफाई this order गरेर त्यसपछि बल्ल हामीले चाहिँ कहाँ ड्रप गर्छौँ भन्ने चाहिँ त्यसपछि बल्ल थाहा हुन्छ हामीलाई।
ए ओके, भित्र गएर नाम मात्रै भन्नु पऱ्यो।
यो देखाएर नाम भनेपछि उनीहरूले अर्डर दिन्छ।
ओके, हाम्रो चाहिँ फर्स्ट अर्डर है रिसिभ गर्नुभएको छ नवीन सरले रेस्टुरेन्टबाट। यसको प्रोसेस के हुन्छ नवीन सर? अब एकैछिन ल, म अर्को क्यामेरामा।
चाहिँ अब हामीले नाम कन्फर्म गरेर अर्डर पिक गरेर ल्याइसक्यो होइन। अब चाहिँ हामीले भेरिफाई this order गरिदिउँ।
ओके।
त्यसपछि चाहिँ यसको क्युआर देखाउँछ। यसमा चाहिँ हाम्रो क्युआर हुन्छ।
ए, ओके।
हामीले यसो क्युआर स्क्यान गरेपछि क्युआर स्क्यान भयो। त्यसपछि हामीले कम्प्लिट पिकअप गरिदियौँ भने चाहिँ यो कस्टमरको हाउस नम्बर, लोकेसन सबै देखाउँछ।
ए ओके।
हामी कति ड्रप गर्छौँ भनेर। त्यो अब चाहिँ हामी ड्रप गर्न जाने।
Okay, let's go. अर्को रिसिभ गरेर आउनुभयो सर है।
अब चाहिँ हामी पहिलो अर्डर ड्रप गर्न जाँदैछौँ सर।
अनि त्यसपछि नेक्स्ट गर्ने हो?
त्यसपछि नेक्स्ट गर्ने हो। दुईवटा कस्टमरको छ नि त। यो चाहिँ हाम्रो 4.8 किलोमिटर छ अब।
हामीले फर्स्ट अर्डर कतिको रिसिभ गऱ्यौँ? कति डलरको थियो?
$7को छ।
$7को। नेक्स्ट वान फोर पोइन्ट कतिको थियो होइन?
फोर पोइन्ट समथिङको छ।
$11 हामीले एकैछिनमा सुरु गर्ने बित्तिकै।
हो सर।
ए, आज टन्नै पैसा कमाइरहेको जस्तो छ होइन। Let's see. आज चाहिँ स्याटरडे हो अनि स्याटरडेको लगभग लगभग 3 बज्न आँट्यो। हामीले चाहिँ 2:40बाट सुरु गऱ्यौँ आज फुड डेलिभरी होइन। Let's see विकेन्डमा अनि अब यो 2 बजे पछाडिको टाइम भनेको चाहिँ पिकअप आवर्स, पिक आवर्स नै हो होइन। सो let's see आज इभिनिङ, स्याटरडे इभिनिङमा चाहिँ कतिको अर्डरहरू आउँछ र कति इन्कम गर्न सकिन्छ। सो यो अर्डर चाहिँ हाम्रो हैदराबाद बिरयानी हाउसबाट गरेको होइन। अनि कस्टमरले चाहिँ के लेखिदिएको छ भन्दाखेरि यहाँ मिट एट डोर भन्ने लेखाएको छ क्या। सो मिट एट डोर लेखेको अर्डरमा चाहिँ हामीले ढोकामा गएर उसलाई भेट्ने हो अनि उसको हातमा पार्सल छोडेर चाहिँ अनि मात्रै आउने हो होइन। सो नवीन सरले अघि भनेअनुसार चाहिँ अरू चाहिँ जस्तै लिभ एट डोर भन्ने हुन्छ नवीन सर, होइन?
हो।
लिभ एट डोर गऱ्यो भने चाहिँ मान्छेलाई भेटिरहनु परेन, पर्खिरहनु परेन, ढोकामा छोडिदिने, फोटो खिच्ने अनि आफू फर्किने।
फोटो अनि
अर्को दुईवटा दुई खालको मात्रै हुने भयो। ओके, अहिले हामीले गर्न आँटेको फर्स्ट डेलिभरी कति किलोमिटर जति ट्राभल गर्नु पऱ्यो हामीले?
4 किलोमिटर पोइन्ट समथिङ थियो, अब चाहिँ 2.9 बाँकी भयो सर।
2.9 बाँकी छ। ओके, हामीले 2:40बाट सुरु गरे हो, अहिले हाम्रो 2:58, लगभग लगभग 3 बज्न लाग्यो, होइन? 18 मिनट्स जस्तो भयो। लगभग लगभग 20 मिनट्समा हामीले फर्स्ट अर्डर कम्प्लिट गर्छौँ। हामी चाहिँ डेस्टिनेसन आइसकेका छौँ फर्स्ट डेलिभरीको लागि। अनि अब नवीन सरले चाहिँ यो पुर्याउनुहुन्छ। यो बक्स मसँग थियो। ल नवीन सर, गुड लक।
ल, ओके, thank you sir.
Naveen sir, हामी अर्को डेलिभरीको लागि जान्छौँ अब, होइन?
हजुर सर।
यसमा टिप्स आयो कि आएन?
यसमा अहिले हेर्नुपर्छ सर।
एकछिनमा थाहा हुन्छ?
एकछिनमा थाहा हुन्छ, एक घन्टाभित्र अपडेट हुन्छ। एक घन्टाभित्र कस्टमरले फेरि टिप्स दिन चाह्यो भने चाहिँ एक घन्टापछि चाहिँ आउँछ।
ओके, ल, फिङ्गर क्रस्ड है। सो भ्याङ्कुभरको ग्रानभिल स्ट्रिटबाट चाहिँ हामी राइट टर्न गरेर नेक्स्ट डेलिभरीको लागि जाँदैछौँ। सो सेकेन्ड डेलिभरी चाहिँ हाम्रो अपार्टमेन्टमा छ, होइन, यो बिल्डिङमा। सो अब भित्रै गएर, यो चाहिँ लिभ एट डोर छ है सर? यसमा के हुन्छ सर?
यसमा चाहिँ कस्टमरले अपार्टमेन्ट नम्बर, बज नम्बर दिएको छ। हामीले यो बज नम्बर दाब्यो भने त्यहाँ माथि कल गर्छ।
ओके।
कल जान्छ। अनि उसले त्यहाँबाट हामीलाई अलाउ गरिदियो भने हामी बल्ल इन्टर गर्न पायो कि, नत्र चाहिँ हामी जान पाउँदैन।
नभए ढोका खुल्दैन।
ढोका खुल्दैन।
3, 2. Dialing.
Hello, I'm from Uber.
So यो अर्डर चाहिँ हामीले लिभ एट डोर भएकोले गर्दाखेरि चाहिँ हामीले ढोकामै छोडेर चाहिँ आइदियौँ, होइन? मान्छे भेट्नु पनि पऱ्यो, समय बच्दो रहेछ नि सर लिभ एट डोर हुँदाखेरि त।
हजुर सर।
टाइम बच्यो नि, होइन?
टाइम बच्यो नि सर।
पर्खिरहनु परेन। सो हाम्रो सेकेन्ड डेलिभरी पनि भयो। अनि थर्ड अर्डर चाहिँ नवीन सरले एक्सेप्ट गर्नुभएको छ। कति टाढा छ?
यो हामी 1.7 किलोमिटर।
1.7 किलोमिटरमा हामी रिसिभ गर्छौँ, अनि त्यस पछाडि फेरि डेलिभरी गर्छौँ।
रिसिभ
This is our third order आजको लागि। नवीन सर, आज हामी उबर it's मात्रै गर्छौँ कि जस्तै यहाँ त डोर ड्यास पनि चल्छ नि त?
हजुर सर।
डोर ड्यास चाहिँ राम्रो छ कि के के छ, तपाईँले कम्पेयर गर्नुभएको छ?
डोर ड्यासमा अर्डर चाहिँ एकदम कम आउँछ सर, एकदम वेट गर्नुपर्छ, होइन? जस्तै हामीले अहिले उबर it गरिरहेको छौँ। हामीलाई कन्टिन्यू तिनवटा अर्डर आइसक्यो नि त back to back. Waiting time लागेको छैन। तर डोर ड्यासमा चाहिँ एकदम म्याक्सिमम् वेटिङ टाइम हुन्छ, अलि अर्डरहरू एकदम कम आउँछ।
ए।
अहिले हामी चाहिँ आज चाहिँ हामी उबर इटै गर्छौँ प्रायोरिटी दिएर। यदि उबर इटमा पनि वेट गर्नु पऱ्यो, अर्डर आएन भने त्यो टाइममा चाहिँ हामी डोर ड्यास पनि अन गरेर राखिदिन्छौँ।
ओके।
त्यो चाहिँ अन गरिदिन्छौँ, जुनमा अर्डर आयो त्यसलाई चाहिँ हामी पिक गरेर अनि जाने डेलिभरी।
ओके, अनि जस्तै अब कसैले उबर it's try गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ यसको रजिस्ट्रेसन प्रोसेस के हुन्छ?
रजिस्ट्रेसन प्रोसेस चाहिँ अब मैले गाडीबाटै गर्छु भनेर मैले भेहिकल रजिस्ट्रेसन गराएको छु सर, होइन?
आफ्नै गाडी चाहियो?
आफ्नै गाडी चाहियो। सबभन्दा सुरुमा चाहिँ आफ्नो पर्सनल डिटेलहरू अपलोड क्रिएट गर्नु पऱ्यो। पर्सनल डिटेल सबै सब्मिट गरेपछि अब वाकिङले गर्ने पनि वाकिङ डिटेलमा त परेन, गाडीको रजिस्ट्रेसन नम्बर केही पनि राख्नु परेन। म गाडी गरेको भएर चाहिँ मैले चाहिँ मेरो गाडीको ओनरसिप सर्टिफिकेट सुरुमा चाहियो, गाडी कि को व्यक्तिको नाममा छ भनेर।
Turn right on West 49th Avenue.
अर्को चाहिँ मेन चाहिने भनेको हाम्रो इन्सुरेन्सको डकुमेन्ट। मैले गर्ने हो भने मेरै नामको इन्सुरेन्स चाहिँ हुनुपर्छ।
हुनु पर्यो।
त्यो चाहियो। अनि अर्को भनेको हाम्रो
गाडीको लाइसेन्स त हुनु पर्ने नै भइहाल्यो, होइन?
त्यो क्लास 5 लाइसेन्स चाहियो मेरो।
क्लास 5 लाइसेन्स। चाहियो?
त्यसको चाहिँ हामीले फोटो खिचेर फ्रन्ट र ब्याक चाहिँ सब्मिट गर्नुपर्छ। त्यति गऱ्यो भने गाडीको रेजिस्ट्रेसन भयो।
अनलाइन नै हुन्छ?
अनलाइनै हुन्छ सबै। हामीले एप डाउनलोड गरेर, उबर ड्राइभ भन्ने एप डाउनलोड गर्ने, सबै त्यो एप थ्रु नै गर्ने हो।
ओके।
अनि लास्ट प्रोसेस हाम्रो भनेको ब्याकग्राउन्ड चेक भनेर गर्छ उनीहरूले। उनीहरूको आफ्नै थर्ड पार्टी हुन्छ, आइएसपी ग्लोबल भनेर।
ओके।
उनीहरूले चाहिँ हाम्रो सबै क्रिमिनल डिटेलहरू यताउता के छ कि छैन भनेर आफ्नो आफ्नो डिपार्टमेन्टमा इन्क्वायरी गरेर उनीहरूले ब्याकग्राउन्ड चेक गर्छ।
In 600 meters,
त्यसको लागि पनि एउटा फर्म फिलअप गर्नुपर्छ हामीले, त्यो पनि अनलाइनबाटै गर्ने हो सर हामीले। त्यति गरेर ब्याकग्राउन्ड चेक पनि एप्रुभ भएर आइसक्यो भने बल्ल हामीले डेलिभरी स्टार्ट गर्न पायौँ।
ए। ओके, खासै गाह्रो हुँदैन रेजिस्ट्रेसनको प्रोसेसमा?
छैन सर, सिम्पल प्रोसेस हो। फर्मसम्म चाहिँ फिलअप गर्ने हो, सबै आफ्नो डिटेल मात्रै हुन्छ, त्यो हामीसँग भइ नै हाल्छ डिटेलहरू।
ओके।
अब गाडीबाट गर्ने हो भने इन्सुरेन्स र आफ्नो लाइसेन्स चाहिँ कम्पलसरी चाहियो, आफ्नै गाडी हुनु पऱ्यो।
अनि आफ्नै गाडी हुनु पऱ्यो। अनि बाइकबाट गर्नेको लागि पनि रेजिस्ट्रेसनको प्रोसेसहरू त उस्तै उस्तै होला। अब गाडीको डकुमेन्टेसनहरू चाहिएन, आफ्नो बाइक मात्रै हुँदाखेरि भइहाल्यो होइन?
हजुर सर।
त्यस्तै होला। बाइकको बारेमा चाहिँ त्यति आइडिया अब भएन हामीलाई, नगरेको कुरा।
बाइकमा चाहिँ
ल, ठ्याक्क हाम्रो एउटा डेलिभरी गर्न आँट्दा आँट्दै अर्को अर्डर आयो होइन, $6को। नवीन सर, एक्सेप्ट गरिदिनुहोस् ल।
एक्सेप्ट गर्नु।
सो ठ्याक्कै 1 घन्टा भयो हामीले सुरु गरेको होइन। अहिलेसम्ममा हामीले चाहिँ 3वटा डेलिभरी कम्प्लिट गऱ्यौँ, फोर्थ प्रोग्रेसमा छ, हामीले एक्सेप्ट गरेका छौँ। सो 3वटा डेलिभरी कम्प्लिट भयो र हामीले टोटल इन्कम कति भएको छ?
$18 जति भयो सर
$18 जति भएको छ होइन।
भएको छ। कस्टमरले त्यसमा टिप्स पनि एड गर्नुहुन्छ कहिले कहिले कस्टमरले। त्यो टिप्स चाहिँ अब 1 घन्टापछि अपडेट हुन्छ, त्यो कति आउँछ भने हामी फर्दर फेरि अपडेट गर्ला टिप्स।
टिप्स त्यसो भने अरू दिउँला होइन। सो 3 deliveries in hour अनि $18 जति चाहिँ इन्कम भएको छ। फोर्थको लागि हामी जाँदैछौँ, हेर्दै गर्नु होला भिडियो है। अनि अर्को मलाई मन परेको चाहिँ होइन, अब के रहेछ भन्दाखेरि वेट गर्नु नपर्ने क्या, जस्तै एउटा डेलिभरी कम्प्लिट हुन आँट्दा आँट्दै अर्को अर्डर आइहाल्यो नि त। सो त्यसले गर्दाखेरि चाहिँ टाइम सेभ भयो,
वेटिङ टाइम पनि लागेन
वेटिङ टाइम पनि लागेन। सो राम्रै
Just ahead, drop off on the right.
भइरहेको छ अहिलेसम्म।
आम्दानी होला जस्तो छ है उबरमा आज होइन। उबर इट्समा चाहिँ अर्को पनि हुँदो रहेछ, सप एन्ड के अरे sir, shop and pay.
Shop and pay
त्यो भनेको चाहिँ हामीले अर्डर एक्सेप्ट गर्ने अनि उसले भनेको ठाउँमा गएर चाहिँ सामान किनिदिने आफै गएर, अनि त्यो सामान चाहिँ डेलिभरी गरिदिने। नवीन सरले चाहिँ अहिले अर्डर आएकोले गर्दाखेरि त्यो एक्सेप्ट गर्नुभएको रहेछ। कति डलरको छ सर?
त्यो $6 को छ सर।
$6 जतिको छ। हामी रेक्सल फार्मेसी होइन,
रिक्सा ड्रग्समा गएर एउटा मात्र आइटम छ, एउटा मात्र आइटम छ।
एउटा मात्रै आइटमको। नाइस, टाइम पनि सेभ हुने भयो होइन। So not just food delivery, हामीले चाहिँ ग्रोसरी अथवा अरू सामानहरू पनि डेलिभरी गर्न चाहिँ सकिँदो रहेछ। मैले पनि भर्खर थाहा पाएँ यो कुरा होइन, थाहा थिएन। यो हाम्रो फोर्थ फिफ्थ सिक्स्थ अर्डर हो आजको लागि, हेर्दै गर्नुहोस् है। सो हामी चाहिँ रेक्सल ड्रग स्टोर आएको छौँ होइन, हामी चाहिँ रेक्सल ड्रग स्टोर आएको छौँ। यहाँ चाहिँ एउटा सामानको लागि। नवीन सर, के सामान छ हामीले डेलिभर गर्नुपर्ने?
यो मेडिसिन छ सर, नाम चाहिँ अब हेर्नुपर्छ के छ।
ए ओके,
मेडिसिन चाहिँ होला। हामीले अब स्टार्ट पे गर्ने, त्यसपछि यो सामान हो, मेबी यो टिस्यु पेपर हो सर, हामीलाई थाहा छ यो होइन।
ओके ओके,
यो टिस्यु पेपर हाम्रो लास्ट सेक्सनमा पाउँछ। 18को कहाँ छ सर? 36, 56, 6, 18।
यहाँ छ है।
यस, यो चाहिँ यसो गरौँ, मैले ठाउँ आइटम गर्ने र हामीले चाहिँ यो क्युआरले चाहिँ यसरी क्युआर स्क्यान गऱ्यो भने
यही सामानहरू के देखाउँछ?
यही सामान हो भने कन्फर्म भयो कि सर।
ए ओके, अब एउटा लिएर जाने।
अब हामी डाइरेक्ट एउटा लिएर जाने, डाइरेक्ट पे गरिदिनु sir.
Can you make it brighter?
अब यो हामीले एउटा सामान किन्यौँ होइन, अनि अब के गर्नुपर्छ सर यसको?
अब सामान किन्ने सर, हामीले पे चाहिँ हाम्रो कार्डबाट पे गर्दा पनि हुन्छ होइन, नभए चाहिँ उबरले नै हामीलाई क्रेडिट कार्ड जस्तो दिएको हुन्छ, डिजिटल कार्ड।
ओके,
उसको डिजिटल कार्डबाट पे गऱ्यौँ भने कस्टमरले डाइरेक्ट त्यही डिजिटल हामीलाई हाम्रोमा हालिदिन्छ, त्यही हाम्रो डिजिटल कार्डमा अटोमेटिक गएर बसिहाल्छ, उबरले नै त्यसमा हालिदिन्छ, त्यसको पेमेन्टको टेन्सन भएन।
टेन्सन भएन।
अब चाहिँ हामीले किनेको यो जुन रिसिप्ट छ यसको चाहिँ हामीले पिक्चर लिएर उसलाई चाहिँ खास कति अमाउन्टको हो भनेर चाहिँ सब्मिट गरिदिनुपर्छ।
अनि यो फिजिकल रिसिप्ट चाहिँ दिनु परेन उसलाई?
फिजिकल चाहिँ पर्दैन सर, यो हामीसँगै हुन्छ।
ओके, ल नवीन सर चाहिँ टिस्यु पेपर डेलिभर गर्दै हुनुहुन्छ। यो चाहिँ सप एन्ड पेबाट अर्डर आएको थियो होइन। नवीन सर, $11को सामान होइन?
हजुर सर।
अनि डेलिभरी चार्ज मात्रै कति तपाईँले पाउनुभएको?
मैले पाएको $6 सर।
$6।
उबरको कमिसन पनि होला अरू।
उबरको कमिसन पनि होला। $11को लागि $6, 7, $8 जति डेलिभरी चार्ज मात्रै पेमेन्ट गर्ने भनेपछि राम्रै हो। जस्तो नवीन सर, अब तपाईँ त वर्क पर्मिटमा हुनुहुन्छ, जति पनि काम गर्न पाउनुभयो होइन?
हजुर सर।
जस्तै म जस्तै विद्यार्थीहरूले चाहिँ यो गर्ने हो भने चाहिँ जस्तै अब विकली त 20 आवर्स मात्रै काम गर्न मिल्यो नि त।
हजुर सर।
सो त्यो केसमा चाहिँ नम्बर अफ आवर्स उबर गरेर यति घन्टा काम गर्यो भन्ने खालको Tracking चाहिँ कसरी हुन्छ कि हुँदैन कि के हुन्छ?
Turn right.
त्यो यस्तो छ सर, उबरको एपमा चाहिँ ट्र्याकिङ हुन्छ होइन। उबरको एपमा चाहिँ कति आवर काम गर्यो, कुन कुन हप्ता काम गर्यो, टोटल अर्निङ कति छ, सबै ट्र्याकिङ हुन्छ एपमा चाहिँ। तर हामीले चाहिँ at the end of the year tax file गर्नुपर्छ। ट्याक्स फाइल गर्दाखेरि चाहिँ टोटल अर्निङ कति छ, इन्कम सोर्स भनेर देखाउनुपर्छ। अब म वर्क पर्मिटमा हुँदाखेरि चाहिँ मैले यति आवर उति आवर देखाउनु परेन, किनकि मलाई अनलिमिटेड छ, मैले जति पनि गर्न पाएँ।
हजुर,
तर स्टुडेन्टको इन्कम बढी देख्यो भने चाहिँ अनि उसले कति घन्टा सेल्फ इम्प्लोइमेन्ट गरेर काम गर्यो त होइन, स्टुडेन्टलाई चाहिँ वर्किङ आवरले अलिकति फरक पार्छ। तर हामी वर्क पर्मिटमा हुनेले त जति घन्टा गरे पनि अनलिमिटेड गर्न पायो।
गर्न पाइयो। ओके। अनि नवीन सर, जस्तै यसमा जति तपाईँलाई आइरहेको छ नि पैसा अहिले होइन, त्यसमा त ट्याक्स काटेको छैन नि त।
हजुर सर। छैन सर।
सो हामीले यसको ट्याक्स तिर्ने भनेको चाहिँ पछि at the end of the year हामीले ट्याक्स फाइलिङ गर्दाखेरि नै भनेपछि त्यसमा काटिने भयो।
गर्दाखेरि नै त्यसमा काट्ने भयो सर। ट्याक्स फाइल गर्दाखेरि हामीले टोटल अर्निङ देखाउँछ नि त, हाम्रो कमाइ एक वर्षमा कति कमायो भनेर जुनसुकै सोर्सबाट होस् देखाउँदाखेरि चाहिँ उबरको अथवा डोर ड्यासको अरू कुनै हामी जति पनि सेल्फ इम्प्लोइमेन्ट गरेका छौँ त्यो चाहिँ कहाँ के गरेको, उबर गरेको या डोर ड्यास गरेको त्यो खुलाएर चाहिँ यति अमाउन्ट भनेर अमाउन्ट चाहिँ राख्नुपर्छ। त्यो अमाउन्ट राख्दाखेरि हाम्रो टोटल इन्कम काउन्ट गर्दाखेरि त्यो सबै जोडेर आउने भयो सर।
ओके,
जोडेर आउँदाखेरि त्यसको ट्याक्स पनि त्यसमै जान्छ।
त्यसमै जाने भयो। भनेपछि अहिले हामीले जति कमाएको छौँ ठुलो एमाउन्ट देखिए पनि त्यसमा पछि ट्याक्स डिडक्ट चाहिँ at the end of the year हुन्छ। सो त्यो कुराहरू पनि कन्सिडर गर्नुपर्छ। यो नेट इन्कम चाहिँ होइन। नवीन सर र हामी चाहिँ क्यानाडा सँगै आएको हो होइन, सेम फ्लाइटमा आएको हामी होइन नवीन सर?
हो सर।
सेम फ्लाइटमा आएको अनि हामी एउटै घरमा पनि बस्दैछौँ अहिले होइन। हाम्रो एक वर्षभन्दा बेसी भयो दुईजनाकै, चारजनाकै भनौँ न, उहाँहरू पनि एक जोडी हुनुहुन्छ, हामी एक जोडी छौँ होइन। अनि क्यानाडा कस्तो लागिरहेको छ नवीन सर तपाईँलाई?
मलाई चाहिँ मेरो personal point of भ्यूबाट चाहिँ राम्रै लागिरहेको छ सर होइन, किनभने म तपाईँहरू जस्तो पढ्नु पनि परेको छैन, म वर्क पर्मिटमा छु।
Turn left on Laurel Street.
सरको जस्तो असाइनमेन्ट ससाइनमेन्टको मलाई प्रेसर पनि छैन होइन, 20 घन्टा मात्रै गर्नुपर्छ भन्ने लिमिटेसन पनि छैन। सो म चाहिँ ओपन छु, मलाई चाहिँ त्यही भएर आजाद पन्छी जस्तो छु सर। मलाई चाहिँ राम्रै छ। म पनि पहिला दुईवटा जब गर्थेँ, अहिले एउटा मात्रै जब गर्छु।
In 300 meters, turn right.
उबर चाहिँ कहिले कसो साथीभाइसँग टाइम पास भएको टाइम हुँदाखेरि जाउँ न त भनेर कहिले कसो मात्र उबर गर्ने हो, नत्र एउटा मात्रै जब गर्छु सर। मलाई अहिलेसम्म बेसिकल्ली क्यानाडा राम्रै लागेको छ।
सो क्यानाडा रमाइलो पनि छ होइन, र फ्री टाइम हुँदाखेरि चाहिँ ल उबर गरौँ न त अथवा अरू केही गरौँ न त, एक्स्ट्रा जब गरौँ न त होइन, फ्यु आवर्सको भन्ने खालको अल्टरनेटिभहरू पनि टन्नै हुन्छ क्या यहाँ चाहिँ। नेपालमा त्यो कल्चर छैन होइन। अनि नवीन सरले चाहिँ हामी सँगै आएको, गाडी साडी किनिसक्नुभयो, मैले गाडी किन्न सकेको छैन होइन।
Turn right, then turn left.
त्यस्तो होइन सर, तपाईँ नचाहेको भएर मात्रै हो।
एक्ज्याक्टली। अनि अर्को चाहिँ म के भन्न चाहन्छु, हामी क्यानाडामा आउने न्यु कमरहरूलाई चाहिँ भन्दाखेरि चाहिँ don't compare है, अर्कोले के गरिरहेछ होइन, अथवा अर्कोले गाडी किन्यो होला, अर्कोले के गर्यो होला होइन, सबको आफ्नो आफ्नो टाइम लाइन हुन्छ नि त नवीन सर होइन।
हो एकदम सर।
सो अर्काले यो गर्यो मैले चाहिँ गर्न पाइनँ भन्ने खालको कहिले पनि फिल गर्नु हुँदैन। सबको आफ्नो आफ्नो प्रायोरिटी हुन्छ लाइफमा होइन। सो त्यो कम्पेरिजन चाहिँ गर्नु हुँदैन। अनि लङ रेस हो, टाइम लाग्छ, सबैको राम्रो हुँदै जान्छ, आत्तिनु चाहिँ हुँदैन। यहाँ चाहिँ टन्नै धेरै रेस्टुरेन्टहरू रहेछन्। अनि नवीन सर चाहिँ सामान प्याकेज रिसिभ गर्नको लागि जानुभएको छ त्यहाँनिर। यहाँ फार्मेसीहरू रहेछ, सेफवे होइन। हामीले सुरु गरेको झन्डै 1.5 घन्टाभन्दा अलिकति बेसी भयो होइन। हामीले 6वटा जति डेलिभरी गऱ्यौँ होला अहिलेसम्म। रमाइलो भइरहेछ।
र तपाईँहरूलाई केही क्वेरीहरू छ भने चाहिँ कमेन्ट गर्नुहोला होइन, फुड डेलिभरी रिलेटेड अथवा क्यानाडाको लाइफस्टाइल अथवा क्यानाडामा पढ्न आउनको लागि अथवा जे पनि तपाईँहरूको क्वेसन छ भने होइन, तल कमेन्ट छोडिदिन सक्नुहुन्छ, हामी त्यसको एन्सर दिन ट्राई गर्नेछौँ। अनि अर्को भनेको चाहिँ अब यो भ्याङ्कुभरको वेदर चाहिँ कस्तो छ भन्दाखेरि अघिसम्म अलिअलि उज्यालो उज्यालो थियो, अहिले चाहिँ पानी पर्न सुरु गर्यो, सिमसिम पानी परिरहेछ होइन। भ्याङ्कुभरमा चाहिँ पानी बेसी पर्छ अरू ठाउँहरू भन्दाखेरि, क्यानाडाको भन्दाखेरि होइन। त्यति धेरै गर्मी पनि हुँदैन अनि जाडोमा पनि स्नोफल त्यति धेरै हुँदैन। यहाँ 2-4 दिन स्नो हुन्छ, त्यस पछाडि स्नो हटिहाल्छ। पानी चाहिँ एकदमै बेसी पर्छ। अहिले पनि अलिअलि पानी परिरहेछ, सिमसिम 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 होइन। सो ल भिडियो हेर्दै गर्नु होला। हामी अब अरू अर्डर पनि डेलिभर आउँदै जानेछ, गर्दै जानेछौँ। अझै 2-4 घन्टा हामी गर्छौँ होला। नवीन सर पो पर हुनुहुन्छ, कता जानुभएको छ देखिनु भएको छैन होइन, आउँदै हुन्छ नवीन सर। नवीन सर ल, यो हाम्रो कति 6-7वटा भइसक्यो है डेलिभरी।
7 भयो होला सर, 7 भयो होला।
हामीले 2 घन्टा अलिक भएको छैन, 1.5 घन्टा प्लस भयो, 2 घन्टा हुनु पनि लाग्यो। हेर्दैछौँ। नवीन सर, what is the good news?
हजुर sir, Good news sir, ए मैले टिप्स पाएको कतिहरू भन्नु न, $20 टिप्स पाएको, त्यो पनि एउटा कस्टमरले सर।
$20 tips cash on ह्यान्ड एउटा कस्टमरले है।
हो सर।
सो कुनै कुनै कस्टमरहरू चाहिँ दानी हुन्छन् होइन, काइन्ड हुन्छन् र जे होस् राम्रो कुरा हो। अब हामी जाँदैछौँ स्टारबक्स कफी खान जस्तो लागिरहेको छ।
अब जानुपर्छ सर, दुईवटा अर्डर पिक गरेको छु, यसलाई डेलिभरी गरिदिउ, पिक गरेर डेलिभरी गरिदिउ सर।
Using the left.
Naveen sir, हामीले अहिले फुड डेलिभरी गर्दैछौँ, उबर it's गर्दैछौँ होइन।
हजुर सर, हजुर सर,
जस्तै हामीले उबर ड्राइभ गर्नु पऱ्यो भने चाहिँ, जस्तै तपाईँले अहिले उबर ड्राइभ गर्न मिल्दैन नि त, गरिरहनु भएको छैन नि त होइन।
छैन सर।
सो त्यो चाहिँ किन नगरे, किन नमिला, क्राइटेरिया के हो?
यस्तो छ सर, अब मसँग अहिले क्लास 5को लाइसेन्स छ होइन। यसले चाहिँ हामीले आफ्नो पर्सनल गाडी चलाउन पनि मिल्यो, कुनै रेस्ट्रिक्सन छैन यसमा। जतिजना बसाएर जुनसुकै टाइममा राति दिउँसो त्यस्तो रेस्ट्रिक्सन छैन, अरू लाइसेन्सहरूमा हुन्छ लर्नर लाइसेन्समा होइन। यसले हामीले उबर इटहरू डोरड्यासहरू डेलिभरी गर्न पायो, पर्सनल गाडी पनि चलाउनु पायो। तर उबर ड्राइभ जुन छ, उबर ड्राइभ, लिफ्ट, अब इभन ट्याक्सी भनौँ, त्यो चाहिँ कमर्सियल अन्तर्गत पर्छ, त्यसको लागि कमर्सियल लाइसेन्स लिनुपर्छ होइन।
ए
अहिले हाम्रो क्लास 5 लाइसेन्सले त्यो कुराहरू चाहिँ मिल्दैन। अनि कमर्सियल लाइसेन्स लिन चाहिँ हामी फर्स्ट कमर्सियल लाइसेन्स भनेको क्लास 4 लाइसेन्स हो। त्यो लिनलाई चाहिँ हामीले बिसीकै क्लास 5 लाइसेन्सको 2 वर्ष पुगेको हुनुपर्छ सर होइन। त्यसपछि बल्ल हामी commercial licence लिने हो Class 4को।
Using the middle lane, proceed straight on West 2nd Avenue.
त्यसको लागि पनि हामीले फेरि रिटर्न टेस्टहरू र रोड टेस्टहरू दिनुपर्छ। त्यो लिएर क्लास 4को लाइसेन्स आयो भने बल्ल हामीले उबर ड्राइभ गर्न चाहिँ मिल्छ सर।
त्यसपछि मात्रै। सो क्लास 5को लाइसेन्स लिने अनि 2 इयर्स वेट गरेर क्लास 4को लाइसेन्स लिने अनि मात्रै you're eligible for Uber drive. यो चाहिँ बिसीमा 2 वर्ष पर्खिनु पऱ्यो। अरू स्टेटको के बुझ्नु भएको छ?
अरू स्टेटको चाहिँ हाम्रो जस्तो क्लास 4 क्लास 5 हुँदैन अरे सर, G1 G2 हुन्छ अरे भन्ने सुनेको हो अरू स्टेटमा चाहिँ। मेबी उनीहरूको G1 हो कि G full licence भयो भने चाहिँ मिल्छ। हाम्रो जस्तो क्लास 4 5 क्याटेगोरी छैन उनीहरूको।
बिसीमा चाहिँ अलिक स्ट्रिक्ट पनि छ, 2 वर्षको नियम छ, सायद अन्त चाहिँ 1 वर्ष मात्रै वेट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। बट एनिवे प्रोभिन्स अनुसार फरक फरक पर्छ क्यानाडामा चाहिँ। सो त्यही नै हो एबाउट उबर ड्राइभ चाहिँ होइन। अघि चाहिँ एकछिन सिमसिम पानी परेको थियो होइन, अहिले फेरि घाम लागेको छ। बेलुकाको 5:30 भयो, घाम मजाले लागिरहेछ। यो अर्डर चाहिँ $3.66 3.7 किलोमिटरको छ होइन। अनि नवीन सरले चाहिँ रिसिभ नगर्ने भन्नुभयो, खासै फाइदा भएन होइन नवीन सर?
छैन सर,
नेक्स्ट अपडेट, हामीले चाहिँ कति घन्टा सुरु भयो?
ठ्याक्क 4 घन्टा भयो सर।
ठ्याक्क 4 घन्टा भयो होइन। 4 घन्टामा हामीले कतिवटा अर्डर गऱ्यौँ डेलिभरी?
12वटा कम्प्लिट भयो सर।
12वटा अर्डर कम्प्लिट भयो। हाम्रो अर्निङ कति छ?
टोटल अर्निङ $72 एपमा छ, $72 एपमा छ र $20 हामीले क्यास टिप पाएको हो कि।
हजुर, $72 एपमा छ अनि $20 क्यास पाएको थियौँ होइन। यो टिपहरू गरिकन हो।
That means सबै आइपुगेको छैन, एक दुईवटा बाँकी छ। अहिलेसम्म आएको टिप्स चाहिँ काउन्ट गर्दा
सो टिप्स आउनु चाहिँ 1 घन्टा टाइम लाग्दो रहेछ। सो let's wait, अरू एडिसनल इन्कम पनि हुनसक्छ होइन टिप्सहरू जोड्दाखेरि। सो $72 4 hours
plus $20.
Plus $20.
92.
Not bad. Not bad है। र हामी अझै एकछिन गर्नेछौँ। अहिलेको अर्डर चाहिँ हाम्रो 5.6 किलोमिटर को छ होइन, डेलिभर गर्नुपर्ने। अनि हामी गानासाना सुन्दै जाँदैछौँ। अनि नवीन सरले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो सेल्फ इम्प्लोइड होइन सर? सेल्फ इम्प्लोइड भएकोले गर्दाखेरि चाहिँ एउटा चाहिँ त्यो कसैको प्रेसरमा बस्नु पर्दैन, गानासाना सुन्दै आनन्दले मन लाग्दाखेरि लिने होइन, मन लागेन भने चाहिँ अब डेलिभरी सकियो, त्यस पछाडि कफी खान मन लाग्यो, रेस्ट गर्न मन लाग्यो अथवा घर जान मन लाग्यो भने फर्केर जाने, एक दुई घन्टा रेस्ट गर्ने, खानासाना खाने, अनि फेरि गर्न मन लाग्यो भने गर्ने होइन, नो प्रेसर होइन त नवीन सर? सो आजको भिडियो चाहिँ लगभग लगभग यहीँ सकिन्छ होइन। हामीले आज कति घन्टा गऱ्यौँ सर?
5 आवर्स।
5 आवर्सको फुड डेलिभरी गऱ्यौँ उबर इट्सको। र हाम्रो टोटल इन्कम कति भएको छ?
100 पुग्यो सर।
100 पुग्यो है। एक्ज्याक्टली चाहिँ म अहिले के अरे भिडियो एडिट गरिसके पछाडि राखिदिउँला कतै होइन, कति भयो भनेर। 100+ भयो 5 आवर्समा। सो एभरेज हेर्दाखेरि चाहिँ 20 पर आवर जस्तो भयो।
20
यसमा हाम्रो फ्युलको एक्सपेन्सेस कति जति हुन्छ होला सर?
फ्युलको 10-15।
$10-15 जति फ्युलको डिडक्ट गर्ने हो भने पनि not bad. जस्तै अब तपाईँलाई के लाग्यो, जस्तै फुल टाइम नै उबर it's गर्छु भन्दा चाहिँ खासै ठिक हो जस्तो मलाई चाहिँ लागेन होइन।
लाग्यो? फुल टाइमको लागि not good है, तर पार्ट टाइमको लागि यसो फ्री हुँदाखेरि कहिले कसो साथीभाइसँग हुँदाखेरि कहिले कसो रुममा बसेर यसो बोर फिल गर्दाखेरि चाहिँ गर्नु चाहिँ कहिले कसोको लागि चाहिँ।
हो। जस्तै घरमा यत्तिकै टिकटक हेरेर फेसबुक हेरेर टाइम वेस्ट गर्नुभन्दा चाहिँ होइन, बरु एटलिस्ट नेटमा घन्टाको 12-15 नै बचे पनि पेट्रोल सेट्रोल सबै कटाएर ट्याक्स कटाएर होइन, भने पनि not bad. So तपाईँहरूलाई केही क्वेरीहरू चाहिँ होइन, क्यानाडाको बारेमा, यहाँको पढाइको विषयमा अथवा यहाँको कामको विषयमा केही छ भने चाहिँ कमेन्टमा लेख्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल ऱ्यान्डम नेपाली कपलमा गएर पनि अथवा फेसबुक पेजमा, टिकटकमा होइन। सो भिडियो अहिलेसम्म अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नवीन सर, तपाईँलाई के भन्नु छ अरू?
मलाई के भन्नु छ सर, मेरो चाहिँ क्यामेरा यस्तो फेस गरेको चाहिँ फर्स्ट टाइम हो है। मलाई नर्भस लागिरहेको थियो, सरले चाहिँ होइन हुँदैन भनेर चाहिँ म पहिलोचोटि चाहिँ फेस गर्दैछु।
तर होइन, सरले एकदम राम्रो, एकदम राम्रो गर्नुभएको छ। Thank you so much video हेरिदिनु भएकोमा। बाई।
बाई।